नारायणहिटी राजदरबार एउटा दरबार मात्रै थिएन, चुरोट पिउने, गाँजा तान्ने, लागु पदार्थ सेवन गर्ने पारस शाहहरूको अखडा पनि बनेको थियो। उनीहरू त्यहाँ जान्थे, चुरोट मगाउँथे, गाँजा मगाउँथे, अनेक नशालु पदार्थको व्यवस्थापन गर्न अराउँथे, त्यसैको नशामा रमाउँथे। दरबार हत्याकाण्डको दिन पनि दरबारभित्र यही गतिविधि भइरहेको थियो। दरबारमा राजा वीरेन्द्र सवारी हुँदाको बखत पारस शाहहरू दिपेन्द्रसँग नै रहेको देखिन्छ। पारसले आफ्नो बयानमा महाराज धिराज सवारी हुँदा आफूहरूले ड्रिङ्क्स लिइरहेको र दाई हामीसँग भित्र होइबक्सन्थ्यो भनेर बोलेका छन्। घटना हुनुभन्दा पहिले युवराज धिराज दिपेन्द्रको लागि माल भएको चुरोट तयार पारिएको थियो। रामकृष्ण केसीले माल भएको विशेष चुरोट बोकेर बिलियर्ड हलको मेन ढोकामा पुगे, तर रामकृष्ण केसीले त्यो चुरोट युवराज धिराज दिपेन्द्रको हातमा दिएनन्। सरकारले हुकुम भएको भन्दै चुरोट लिन पारस शाह बाहिर निस्किए। रामकृष्णले त्यो कालो पदार्थको चुरोट युवराज धिराजलाई नभई पारस शाहलाई टक्र्याएका थिए। अब यहाँनिर यो बयानलाई आधार मान्ने हो भने युवराज धिराज दिपेन्द्रको लागि भनेर लगिएको कालो पदार्थसहितको विशेष चुरोट लिन पारस शाह नै किन आएका थिए? दिपेन्द्रलाई सिधै किन त्यो चुरोट दिएन? पारस शाहलाई किन शङ्कास्पद पात्रको रूपमा नलिने? पारस शाहको अर्को बयानलाई पनि हेरौँ, जहाँ उनले दिपेन्द्रको नजर आफूहरूमाथि नै परेको, आफूहरूलाई केही पनि नगर भनेर बिन्ती जाहेर गरेको, तर आफूहरूलाई चाहिँ वान बाई वान केही पनि नगरिकन छाडेको भनेका छन्। यो बयान नै शङ्कास्पद देखिन्छ। आफ्नो बुबा आमा सहित परिवार नै सखाप बनाएका दिपेन्द्रले ज्ञानेन्द्रका छोरा पारस शाह र उनको परिवारको सदस्यको हकमा भने कसरी दया माया देखाए? के दिपेन्द्रका लागि उनको परिवार भन्दा ज्ञानेन्द्र र उनका छोरा पारस शाह सहितको उनको परिवार प्रिय थिए? पारस शाहको अर्को बयान पनि शङ्कास्पद देखिन्छ। पारसले भनेका छन्, म र डाक्टर राजीव सँगसँगै दुईजना कुदेर गयौँ। डाक्टर राजीव चाहिँ महाराज धिराज भएको ठाउँमा कुद्न भ्याए हजुर, मलाई चाहिँ अधिराज कुमारी शोभाले जानै दिन बक्सेन, तिमी त्यहीँ बस, हिँड्ने होइन हुकुम भयो। यसरी शोभाले जान नदिएको भनेर पारसले बोलेका छन्। अब शोभाको बयानलाई पनि हेरौँ। उनी भन्छन्, ड्यार र भएको थियो, त्यो गरेपछि अब हाम्रो त विचारै छैन, मैले त मिस फायर भन्ठाने, वीरेन्द्र दाई लडिबक्स्यो, म त गएर समातेँ, राजीव पनि आएर उसले हेल्प गर्यो, कहाँ हान्यो कहाँ लाग्यो मलाई थाहा नै छैन, खालि छिर्का मात्रै देखेँ मैले। यो बयानमा कि त शोभाले झुट बोलेकी छिन्, होइन भने पारसले झुट बोलेका छन्। यहाँ पारसले राजीव र आफूसँगै कुदेर गएको भनेका छन्, तर अर्को ठाउँमा पारस स्वयंले अर्कै कुरा बोलेका छन्। उनले भनेका छन्, यो राजीव कहाँ थियो, के थियो, राजीव गएको पनि देखेको छैन हजुर, म पछाडि गर्दै थिएँ, यता मान्छेहरू हेर्दै थिए, राजीव मैले देखेको होइन। यसरी पारस शाहको अर्को बयान पनि शङ्कास्पद देखिन्छ। उनले भनेका छन्, महेश मेरो पछाडि थियो, रवि उतापट्टिको ठ्याक्कै बारको मुनि रवि थियो। तर रवि शमशेरको बयान हेर्ने हो भने कुरा अर्कै छ। रविको बयानलाई मान्ने हो भने पारसले भने जस्तो रवि उतापट्टिको बारको मुनितिर थिएनन्। यसरी बयान दिएका पारस शाहले दरबारभित्रबाट नै यो घटना भएको र सुरक्षा निकायको कुनै पनि दोष नभएको भनेका छन्। त्यसमा पनि आफूहरू मध्येकै एकजनाबाट यो घटना गराएको भनेर उनले दिएको यो अभिव्यक्तिले झनै घटनालाई रहस्यमयी बनाएको छ।
त्यहाँ त मेन गर्नुपर्ने नै हामीहरू थियौँ। त्यहाँ के भइहाल्यो भनेदेखि मेन गर्नुपर्ने दा म र भाइ तिनजना थियौँ। हेर्नुहोस्, यङ जेनेरेसन भने अब हामीमा एकजनाले त्यो गरिदिएपछि कसो के लाग्छ होइन, भित्रैबाट भएपछि त त्यो उनीहरूको त केही दोषै छैन यसमा, सिक्युरिटीको केही दोष छैन।
उनले दिएको यो अभिव्यक्ति निकै नै भयङ्कर देखिन्छ। तीनजना भन्दा बाहिरबाट यो घटना हुन नसक्ने बताएका पारस शाह यो घटनाबारे पुरै जानकार देखिन्छन्। अझ उनले त किटान्ने गरेर आफूसहित तीनजनाबाट मात्रै यो घटना हुन सम्भव भएको भनेर बोलेका छन्। छानबिन समिति समक्ष पारस शाहले बयान दिएका थिए। के बयान दिएका थिए त? आउनुहोस् उनले दिएको बयानको पुनः पाठलाई हेरौँ।
सरकार राजदरबारमा भएको 19 गते जुन पारिवारिक जमघट थियो त्यसमा सरकारको उपस्थिति छ भन्ने जानकारी हामीलाई प्राप्त भयो। त्यसबाट सरकारले के के नजर गरिबक्स्यो, के अनुभव गरिबक्स्यो, त्यो सबै जानकारी भएको सुनेको कुराहरू चाहिँ हामीलाई प्राप्त भएमा रिपोर्ट दिन सजिलो पर्ने थियो।
अब हामी पुग्यौँ त्यहाँ त्यस्तै अन्दाजी 7:30 भन्दा अलि ढिलो पुग्यौँ। हामी त्यही 7:40तिर पुग्यौँ। सबैजना आइसकेको थियो। मुमा, म, बहिनी, हिमानी र हामी अलि ढिलो पुग्यौँ। 7:40तिर पुग्यौँ। पुग्दाखेरि युवराज धिराज अलिकति कक्लेट जिउनार भइसके जस्तो थियो। अनि के खाने, मैले कोक मात्र खाने भनेर विचार गरेँ। ए कोक मात्र खाने, म त व्हिस्की खाएर बसेको छु हुकुम भयो। त्यो बेलासम्म ठिकै होइबक्सिन्थ्यो, एकदमै लागेको जस्तो गरिबक्सिराखेको थियो। कुरा गर्दाखेरि के भयो भन्दाखेरि होइन, यही विवाहको कुरा भइराखेको छ। मेरो मुमासँग पनि कुरा गरेँ, आफू मुमासँग पनि कुरा गरेँ, अनि दुवैजनाले हुन्न भन्नुभयो। अब आइतबार बुबासँग कुरा गर्छु हुकुम भयो।
त्यति कुरा भइराखेको थियो। त्यति हुँदा हुँदै 8 बज्यो। सबैजनालाई ड्रिङ्क्स स्रिङ्क्स टक्राइबक्स्यो। 8 बज्यो। आफू मुमा, मुमा बडा महारानी सवारी होइबक्स्यो। फेरि सरकारबाटै सवारी चलाइबक्सेका, फेरि ड्रिङ्क्स लिइबक्स्यो। अनि यस्तै 8:30 बजेतिर महाराज धिराज सवारी होइबक्स्यो। अफिस सकियाएर सवारी होइबक्स्यो। त्यो बेलामा दाई हामीसँग भित्र होइबक्सन्थ्यो। जहाँ घटना भयो त्यही कोठामा होइबक्सन्थ्यो। एकदमै लागेको जस्तो ढलिबक्स्यो, बेहोसै भइबक्सेको जस्तो सुकला नै भयो। त्यही भुइँमा नै सुकला भयो। म, गोरख, निराजन र राजीव भएर उठाएर लगेर सरकार यहाँ त मिलेन, ठुलो बुबा सवारी होइबक्स्यो, अब यसो यस्तो कति छ छ माथि सवारी चलाउँछौँ भनेर हामी चारजना भएर माथि खोपीमा सवारी चलायौँ। त्यो खोपीमा लगेर गद्दीमा त सुकला गराउन पाइन, गद्दीको मुनतिर सानो ओछ्यान छ नि, त्यही नै सुताएर गयौँ हामीले। करिब 8:30 जस्तो भएको थियो, 8:30 त्यस्तै 31-32, 8:31-32 होला। हामी तल आयौँ, बत्ती सत्ती निभाएर तल आयौँ। तर आएपछि अब महाराज धिराजको भित्रै मुमा बडा महारानी सरकार जहाँ राज होइबक्स्या थियो त्यही नै हेलेन शाहसँग मिटिङ भइराखेको थियो। हामीले दर्शन गर्न पनि पाएको थिएन, बाहिर कुरेर बसिराखेको थिएँ। त्यहाँ भित्रको मिटिङ आधा घन्टा जति चल्यो होला, म्याक्सिमम आधा घन्टा जति चल्यो होला। त्यसपछि हामी दर्शन गरेर यता आयौँ। महाराज धिराज सरकार र मुमा बडा महारानी सरकार पनि यतै सवारी भयो। त्यही कोठामा जहाँ यो घटना भयो त्यही कोठामा सवारी भयो। भर्खर ड्रिङ्क्स लिइबक्सेको थियो महाराज धिराज सरकारले। हामीले चियर्स पनि गरेका छैनौँ, भर्खर ड्रिङ्क्स लिइबक्सेको थियो। यसै बिचमा अब हामी चाहिँ यतापट्टि कुनामा थियौँ हजुर, देखिएन युवराज धिराज सवारी भएको। हामीले युवराज धिराज सवारी भएको देखेनौँ, हामी कुनामा थियौँ। मैले त यो
कुना भनेको त्यो बडा महारानी सरकार राज भएको कुर्सीतिर कि?
होइन, क्यारम बोर्ड छ नि।
क्यारम बोर्ड यो?
क्यारम बोर्ड छ नि हो, बारको पछाडि त्यो कुनामा हामी बस्ने कुना त्यही हो।
त्यो बारको पछाडि?
हामी यङहरूको अब त्यहाँ उताबाट चुरोट सुरोट समाएको नदेखियोस् भनेर त्यो कुनामा हामी धेरै जसो बस्ने त्यही कुनामा हो। अनि त्यहाँ मैले सवारी भएको कोही देखेको थिएन। मैले सवारी भएको भनेको थाहा पाएको पहिलो बन्दुक पड्केपछि थाहा पाएँ। गड्याङ्ग गर्यो, त्यति 3 राउन्ड जति फायर भएको छ। पहिले सवारी हुने बित्तिकै 3 फायर भएको छ, एउटा माथि छ, एउटा सिधा छ। त्यसरी दागी बक्सदाखेरि एउटा सिधै गएको छ, एउटा माथि गएको छ। 3 राउन्ड जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अब त्यस्तो हुँदाखेरि 3 राउन्ड जस्तो लाग्छ। फर्स्टमै त्यो पनि आवाज महाराज धिराजले के गरेको मात्र हुकुम भएको थियो। ड्याङ्ग ड्याङ्ग एउटा यस्तोमा एउटा यस्तोमा महाराज धिराज ढलिबक्स्यो। म र डाक्टर राजीव सँगसँगै दुईजना कुदेर गयौँ। डाक्टर राजीव चाहिँ महाराज धिराज भएको ठाउँमा कुद्न भ्याए हजुर। मलाई चाहिँ अधिराज कुमारी शोभाले जानै दिन बक्सेन, तिमी त्यहीँ बस, हिँड्ने होइन हुकुम भयो। त्यही नै मैले पछाडि फर्केर बहिनीहरू सबैजनालाई ढल्नलाई सुत तिमीहरू यहाँ भने। यहाँ वाङ्ग वाङ्ग पड्कन थालिसक्यो, सबैजना सुत भनेर त्यो लाइन क्रोसियरमा सबैजनालाई राखेँ। उता दुईजना सिनियर मेम्बरहरू पनि महेश कुमार र रवि शमशेर दुवैजना पनि मेरै छेउमा थियो। दुवैजनालाई पनि मैले लाइन क्रोसियरमा राखेँ। यतिमै यति हुँदा हुँदै युवराज धिराज सरकार फेरि फर्केर सवारी भयो। मैले देखेको चाहिँ हजुर महाराज धिराजलाई हानी बक्सेको देखेँ, धीरेन्द्र सरकारलाई हानी बक्सेको देखेँ। बाबा enough, you done enough damage भनेर सेकेन्ड टाइम फर्केर जाँदाखेरि धीरेन्द्र सरकारले के हुकुम भयो भने you done damage हुकुम भयो। त्यति हुकुम हुँदाखेरि ड्याङ्ग ड्याङ्ग अर्को एउटा यस्तोमा लागेको छ, एउटा हो कि दुईटा, त्यो पनि धीरेन्द्र सरकारलाई राम्रोसँग सम्झन सकेको छैन। ढलिबक्स्यो धीरेन्द्र सरकार, ढलिबक्स्यो। ढलिबक्से बित्तिकै त त्यसपछि त अरू मान्छेहरू त ओन आफ्टर एनदर को ढल्यो को ढल्यो त्यसपछि राम्रोसँग भन्न सक्दिनँ। म पछाडि फर्केर बहिनीहरू सुताउन थालिसकेको थिएँ। मैले ढलिबक्सेको देखेको महाराज धिराज ढलिबक्सेको देखेँ, यता कुमार खड्ग ढलिबक्सेको थियो, उता कुमार गोरख ढलेको देखेँ। त्यो चाहिँ फर्स्टमै ठुलो बुबा सँगसँगै 3जना ढलेको छ। त्यो फर्स्ट अटोमेटिक ओपन MP5को फायरले 3जना ढलेको छ। बाहिर सवारी भयो, फेरि फर्केर सवारी भयो। त्यसपछि त्यो सानो विपन MP5 automatic त्यो फाली बक्स्यो। त्यो विपन महाराज धिराज सरकारले टिपी बक्स्यो। त्यो विपन टिपी बक्सेको थियो। अधिराज कुमारी शोभा सवारी भएर त्यो विपन लिई बक्स्यो, म्यागजिन पनि झिकी बक्स्यो, त्यही भुइँमा राखी बक्स्यो त्यो। अब के भन्ठानी बक्स्यो भने त्यही एउटा मात्रै होला भन्ठानी बक्सेछ। दाइले चाहिँ अरू पनि बोकी बक्सेको मैले पनि देखेको हो। अरू 3वटा बोकी बक्सेको थियो, 4वटा थियो विपन। एउटा चाहिने बन्दुक लेफ्ट साइडमा थियो, ह्यान्डगन चाहिँ लेफ्ट साइडमा थियो।
दाहिने बगलीमा MP5 थियो, भिरी बक्सेको सुटगन र M16 त्यो अटोमेटिक हो। भ्यार्र गरेर ठुलो बुबालाई हानी बक्स्यो, कान्छो बुबालाई पनि हानी बक्स्यो। यता खड्क विक्रम ढली बक्स्यो, उता गोरख ढल्यो। त्यो फर्स्ट अट्याकमै कता कता दागेर बाहिर सवारी भयो। त्यसपछि हामी त कुनैमा थियौँ, बाहिरपट्टि के भयो मैले त देखिनँ, फेरि भित्र सवारी भयो। सवारी भएर ठुलो बुबालाई।
समयको त्यस्तो कुनै ग्याप, लामो ग्याप त होइन?
छैन, एक मिनट पनि छैन, 30 सेकेन्ड होला म्याक्सिमम, म्याक्सिमम भए 30 सेकेन्ड। भित्र बाहिर भित्र बाहिर गरी बक्सियो, सवारी भयो। ठुलो चाहिँ बन्दुक M16, M16ले पहिले नै ठुलो बुबाको माथमा हानी बक्स्यो सर्ट। त्यसपछि यता सवारी भयो, खड्ग फुपाजु ढली बक्स्यो, कुमार खड्क त्यो बारको ठ्याक्कै तल ढली बक्स्यो हजुर। उतापट्टि गोरख, ठुलो बुबा बिचमा, स्नुकर बोर्डको तल गोरख ढलिराखेको थियो। श्रुति, त्यसपछि श्रुति मैले आएको देखिनँ, गोरखलाई गएर बाबा तिमीलाई पनि लाग्यो भनेको देखेँ। त्यो गएको बेलामा उताबाट फर्की बक्स्यो, युवराज धीराज सवारी भयो, यतापट्टि ढलिराखेको थियो हजुर। पहिला कुमार खड्क ढलेकोमा अधिराज कुमारी शारदा सवारी भयो। तिमीलाई के भयो, तिमीलाई के भयो भनेर सवारी भई माथिपट्टि सुती बक्स्यो। खड्क फुपाजुको माथि ढलेर कभर गरी बक्स्यो। युवराज धीराज सवारी भयो। ड्याङ्ग ड्याङ्ग यस्तो घारीबाट देखेको त्यही देखेको त्यो भएको। म यताको कुनाको मेचमा त्यो बारको मुनिबाट त्यो चाहिँ राम्रोसँग देखेको हो मैले। ड्याङ्ग हानी बक्स्यो। त्यो गोली आएर यतापट्टि कार्पेटमा लागेछ, आएर मेचको यतापट्टि काठमा लागेर मेरो साइडमा महेश कुमारलाई राखेको थिएँ मैले। त्यो गोली उछिटिएर गएर उसको यस्तोमा लागेको हो, त्यो चाहिँ लागेको उसलाई। अब त्यसपछि फेरि बाहिर सवारी भएको हो कि म राम्रोसँग सम्झन सकिनँ, बाहिर सवारी भएको जस्तो लाग्दछ। दुई तिनचोटि गरिबक्स्यो भित्र बाहिर। थर्ड टाइम सवारी हुँदा चाहिँ यता शाहज्यादी, जयन्ती दिदी, केतकी, श्रुति तिनजनालाई हानी बक्स्यो। श्रुति थर्ड टाइम अनि बाहिर सवारी भयो। युवराज सरकार चाहिँ मैले त्यसपछि यता कुनामा सवारी भयो, त्यो अग्लो मेच जस्तो छ नि हजुर, त्यो कुनामा सवारी भयो। त्यसपछि डाइरेक्ट नजरमा हामी पऱ्यौँ। के गरिबक्स्यो हजुर, हामी के गरिबक्स्या, प्लिज गइबक्स्यो भनेर त्यो बिन्ती जाहेर गरेँ मैले। नत्र भए सबैजनालाई हानेको भए म थिएँ, महेश मेरो पछाडि थियो, रवि उतापट्टि ठ्याक्कै बारको मुनि रवि थियो। महेशको पछाडि मेरो बहिनी छ, पछाडि मेरो वाइफ थियो, मेरो वाइफ पछाडि मेरो तिनजना बहिनीहरू मैले राखेको थिएँ, लुकाएर राखेको थिएँ। एउटा बहिनी चाहिँ त्यो सोफा जस्तो छ नि त्यसको पछाडि राखेको थिएँ, एकदमै कभर गरेर राखेको थिएँ मैले। मैले चाहिँ दाइसँग के गरिबक्स्या, हामी यस्तो यहाँ त हामी मात्र छौँ, प्लिज वान बाई वान सबैलाई हेरेर छाडेर बाहिर लागि बक्स्यो। त्यसपछि थाहा भयो हामीलाई हानी बक्सेन भनेर। म उठेर गएँ, त्यहाँ अरू मान्छे ढलिराखेको थियो, के के भएको छ भनेर मैले कान्छो बुबा कहाँ गएँ। पारस मेरो खुट्टा चलाउन, मैले खुट्टै चलेन। मेरा खुट्टा खुम्च्याउन सक्दिनँ, खुट्टा चलाइदेऊ। अलिकति चलाएँ, फिल गर्न सकिबक्सेन। त्यसपछि यता केटाकेटीलाई हेर भन्नुभयो। मैले त मेरो मुमा ढलेको पनि देखेको छैन, मुमा पनि देखेको छैन, यता अधिराज कुमारी शान्ति पनि देखेको छैन, उता बडा महारानी सरकार निराजनको त बाहिरै कुरा भयो, मैले त्यति देखेको छैन। अनि त्यो बेलामा हेर्दाखेरि मुमा भर्खर उठी बक्सिरहेको थियो, ढली बक्सेको, मुमा तल हेरिसिन्थ्यो, अधिराज कुमारी शान्तिमाथि होइसिन्थ्यो। मुमाले चाहिँ घचडेर उठी बक्सेको देखेँ। म हेल्प गरेर उठाएँ मुमालाई। म ठिक छैन, म ठिक छैन भन्नुभयो। माथबाट पनि रगत आइराखेको, यस्तो समातेर बसी बक्सिया थियो। माथको रगत चाहिने अधिराज कुमारी शान्तिको रगत रहेछ। मैले त माथमा लागेछ भन्ठानेको थिएँ पहिला, अधिराज कुमारीको रगत रहेछ। त्यति गरेपछि कहाँ लागेको छ भन्दा यहाँ लागेको छ हुकुम भयो। माथ पनि चेक गरेँ मैले, केही पनि छैन। त्यसपछि म दौडेर गएर यता मुमा बडा महारानी सरकार कहाँ गएँ। बाहिर पनि मैले त फायरिङ सुनेको थिएँ, मैले त उता भन्ठाने मुमा बडा महारानी सरकारको खोपीमा भन्ठाने। दौडेर त्यहाँ गएँ, त्यहाँ त केही पनि भएको छैन। त्यहाँ यस्तो यस्तो भयो भनेर जाहेर गरेँ। त्यो बेलासम्म फायरिङ सकिसकेको थियो। म जाँदा बुढा महारानी सरकार,
मुमा बडा महारानी सरकार भनेको उता सानो बैठकमा?
उता सानो बैठक बाहिरपट्टिको, त्यहाँ होइबक्सन्थ्यो। त्यहाँ जाँदासम्म फायरिङ बन्द भएको थियो। जब म मान्छेहरूलाई हेर्न गएको थिएँ त्यो बेलासम्म कोही फायरिङ भइराखेको थियो, बाहिर त्यो चौरमा फायरिङ भइराखेको थियो। लास्ट भयो कि चौरमा हो, त्यसमा पनि के भयो म केही भन्न सक्दिनँ, मैले देखेको होइन कसलाई हानी बक्स्यो, त्यहाँ कसरी घटना भयो।
त्यो पहिला कसलाई हानी बक्स्यो, पछि कसलाई हानी बक्स्यो मलाई थाहा छैन। मैले त मुमालाई लागेको देखेको होइन। अहिले कुरा सुन्दाखेरि बाहिरबाट हानी बक्सेको मुमालाई पछाडि दुईटा बाहिरबाट हानी बक्सेको मात्र सुने। त्यो मलाई थाहा छैन। मैले नदेखेको कुरा म भन्न सक्दिनँ। मैले देखेको कुरा चाहिँ यति हो। म पनि त्यसपछि मान्छेहरूलाई हेरेँ, सबैजना ढलिराखेका छन्। खुट्टा चलाइदेऊ भन्नुभयो, पाउ चलाएँ, सिधै हेर्न सकिँदैन, यता केतकी फुपूलाई हेर भन्नुभयो कान्छो बुबाले। म खुट्टा पनि चलाउन सक्दिनँ, म हेल्पभन्दा धेरै त्यो जाहेर गरेँ। दौडेर आफू मुमा कहाँ गएँ, मुमा बडा महारानी सरकार कहाँ तिनजना होइबक्सन्थ्यो, त्यहाँ केही पनि भएको छैन। बाहिर दौडेर एडिसीहरूलाई भित्र ल्याएँ। त्यो एडिसीहरू बाहिर गयो। बाहिर जाँदाखेरि अरू ठ्याक्क जाँदाखेरिहरू ठ्याक्क आइराखेको थियो। म बाहिर पुग्नु र एडिसीहरू आइपुग्नु अलमोस्ट सेम टाइम थियो। अनि बाहिर गएर के भने, यो भित्र मरेको मान्छे पनि छ, घाइते मान्छेहरू पनि छ, मरेको मान्छेहरूलाई छाडिदेऊ, घाइते मान्छेहरूलाई दौडाइहाल। पहिला भित्र लगे घाइते मान्छेहरू सबैजना पहिला उठाएर वान बाई वान सबैजनालाई जो जो पहिला गए, जो जो हाल्न सकेँ पठाएको थिएँ। 5-6 मर्डरहरू थिए, जो जो आए हाल्दै पठाउँदै थिएँ। अब दाई, बडा महारानी सरकार र भाइलाई भेटाउन गएको तिमीहरू खोज भनेर तिनजना। दाईको एडिसी दौडेर आयो, he shoot himself, he shoot himself भन्दै आयो। त्यसपछि भाइ कहाँ भन्दा भाइलाई पनि हानी बक्सियो। ठुलो मुमा खोइ, ठुलो मुमालाई पनि डाउन, सबैजना डाउन, ठुलो मुमाको चान्स नै छैन भनेर उनीहरूले मलाई भन्यो। मैले देखेको होइन, ठुलो मुमाको चान्स छैन। दाई चाहिँ ऐया ऐया गरेर लडिबक्स्या थियो, माथमा लागेको थियो, ल हाल भनेर दाई र भाइलाई चाहिँ मैले सँगै हालेर दाईको एडिसीले म अगाडि बसेँ, पछाडि एकजना ड्राइभरले दाईलाई समाइरहेको थियो र भाइलाई समातेको थियो, पछाडि अर्को एकजना थियो, दुईजना चाहिँ म र दुईजना एडिसी अर्को एकजना ड्राइभर भएर अस्पताल पुर्याएको। त्यति बेला महाराज धीराज सरकारको सवारी चलाइसकेको थियो। सबैभन्दा पहिला त सुन्दर भन्ने एडिसी छ, त्यो गर्दा ऊ आयो, उताबाट घुमेर आयो, त्यहाँ त फायरिङ भइराखेको थियो। उसले अरू मान्छे ल्याउन सकेन, उताबाट बाहिर घुमेर फायरिङ भइराखेको थियो। उता ढोकाको सिसा फुटाएर मैले आऊ भनिदिएँ, यो फुटाएर भित्र आएर ठुलो बुबा महाराज धीराज सरकारलाई लाग्यो, महाराज धीराज सरकारलाई पहिला लागेको हो। यो राजीव कहाँ थियो, के थियो, राजीव गएको पनि देखेको छैन हजुर। म पछाडि गर्दै थिएँ, यता मान्छेहरू हेर्दै थिएँ, राजीव गएको मैले देखेको होइन। सबभन्दा पहिला चाहिँ महाराज धीराज सरकारलाई लिएर गएको, त्यसपछि चाहिँ म गएर मान्छेहरूलाई हेर्न गएको। एडिसीहरूलाई मैले नै बोलाएर त्यो सिसा ढोका फुटालेर महाराज धीराज सरकारको सवारी चलाएँ। मैले देखेको त यति नै हो।
सरकारले कति वेपन युज भएको देखिबक्स्यो?
मलाई जहाँसम्म लाग्दछ एउटा M16 use भएको छ, ग्लोक युज भएको छ, चारवटा युज भएको छ। मैले त्यो 12 बोर फायर गरेको देखेको छैन, त्यसको फायर देखेको होइन मैले। अरू चाहिँ फायर भएको देखेको छु मैले। यो M16 fire भएको देखेको हुँ।
युवराज धीराजको कसरी?
मैले सुनेअनुसार दाईले आफूलाई हानी बक्सियो, ब्रिजमा हानी बक्सियो।
यसको पछाडि के यस्तो कारण?
यो विवाहकै हो हजुर, मलाई जहाँसम्म लाग्छ विवाहकै हो। यो सुरु भएको पोहोर गएको जन्मोत्सवमा सुरु भएको कुरा हो। पार्टी भएपछि पार्टी भएको त्यही ठाउँमा भएको कुरा हो। त्यहीँ नै हामी आएर कुरा गर्दाखेरि जो जो एगेन्स्ट अघि, जो जो विथ, अब भाइ र म विथ, जहिले पनि विथ, दाईको त हामी जे जे हुकुम हुन्छ त्यही गर्ने मान्छे, भाइ र म विथ थियौँ। अब राजीव त डाक्टर विथ भयो, श्रुति गोरखहरू र अरू बहिनीहरू एगेन्स्ट थियो विवाहकोमा। मेन कुरा यही हो जस्तो लाग्छ।
तर त्यो दिन त्यहाँ त्यो कुरा चल्यो कि चलेन?
मसँग कुरा गरिबक्स्या छैन। मैले अघि तपाईँलाई भनेको जस्तो म जाने बित्तिकै के मर्जी भयो भने मलाई मुमासँग पनि कुरा गरेँ, आफू मुमासँग पनि कुरा गरेँ, नहुने भयो। अब म बुबासँग आइतबार दर्शन पाउँछु, त्यो बेला कुरा गर्छु, त्यति मात्रै हुकुम भएको थियो मलाई।
राम्रो मोड थियो?
लागेको जस्तो भएको थियो, एकदमै राम्रो थियो मुड। त्यस्तो होला भन्ने केही सोचेकै थिएनौँ हामीले। एकदमै जोक गरी बक्सेको जस्तो सबैलाई हँसाइ बक्सेको थियो त्यहाँ तल होइबक्सँदासम्म त।
सरकार माथि कसले पुर्याएको?
हजुर, हामी चारजनाले पुर्याएको। हामी चारजना, एकजनाले कहाँ सक्नु?
बोकेरै लगिबक्स्यो?
दुईजना साइडमा, म पछाडि यसरी उचालेर गोरख र भाइले, राजीव र भाइले दुईजना साइडमा, मैले पछाडि समाएर माथि लग्यौँ। गोरख होइन, गोरख पछि पछि आउँदै थियो माथि।
तल सुताइबक्स्यो?
तल मेन गद्दीमा त सुताएनौँ, तल सुतायौँ। मैले भाइलाई भनेको वेपनहरू झिक लैजाऊ, अप्ठ्यारो हुन्छ, झिक पर्दैन होला।
त्यो कोठाबाट?
कोठाबाट, माथिको कोठाबाट जुन मेन गद्दी थियो त्यो गद्दीभन्दा तल अर्को एउटा बेड, ऊ ग्राउन्ड बेड जस्तो त्यहाँ सुताएर हामी तल आएको।
वेपन्सहरू?
वेपन्स अब त्यो त्यस्तो त बोकी बक्सेको छैन। MP5 र मैले देखेको छैन कहाँ थियो। अनि M16 चाहिँ नि त्यो तखराहरू छ नि, जाने बित्तिकै तखराहरू जस्तो लाग्छ।
त्यसमा कार्ट्रिजहरू पनि निस्किराखेको थियो?
हो, त्यो तखतामा छ, त्यो होला। बट्टाभित्रै बक्सभित्र नै थियो, त्यो तखतामा नै देखेको थिएँ मैले। त्यो चाहिँ M16 चाहिँ नि पनि म चिन्छु हजुर, जहिले पनि चलाइबक्सिराखेको हो। अब यस्तो हुन्छ भनेर कसले भन्न सक्ला र?
अरू सरकारलाई सम्झिनुपर्ने त्यस्तो केही बाँकी?
म अब सम्झेँ भनेदेखि म त्यही सम्झन खोजिरहेको छु। त्यो यस्तो छिटो भइरहेको थियो कि सबै कुरा मैले गर्न सकेको काम गरेको हो। अब सक्ने जति गरेको हो, बचाउन खोजेको हो मान्छेलाई, त्यही पनि अरू पनि बचाउन सक्थेँ कि जस्तो लाग्छ आफूलाई। अहिले सोच्दाखेरि जे जति गरेँ त्यो कम भयो जस्तो लाग्छ आफूलाई। यसरी पारस शाहसँगै बयान लिएको छानबिन समिति पूर्व राजा ज्ञानेन्द्र शाहले बनाएका थिए। ज्ञानेन्द्र शाह र उनको परिवारका सदस्य नै यो घटनाको छानबिनको दायरामा आउनुपर्ने थियो, तर उनै ज्ञानेन्द्र शाहले नै दरबार हत्याकाण्डको छानबिन गर्न छानबिन समिति बनाउने काम भएको थियो। यति ठुलो घटनाको छानबिन एक हप्तामै सकिएको थियो। एक हप्तामै यो घटनाको अनुसन्धान गर्न सम्भव छ, त्यो पनि दुई सदस्यले? छानबिनका लागि को कोसँग बयान लिने भनेर दरबारबाट नै नाम लिस्ट उपलब्ध गराइएको थियो। अनि यस्तो छानबिन समिति र दरबारभित्रै तयार पारिएको रेडिमेड बयानकै आधारमा दिपेन्द्रलाई मात्रै दोषी करार गर्न मिल्छ? आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। यदि हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।